हेलो दर्शन नमस्ते गाइस, दर्शन नमस्ते। अहिलेको एउटा भर्खरको घटना है, 2 मिनट हुँदैछ, म तपाईँहरूलाई सेयर गरिहाल्छु है युट्युबबाट। ल, म कुनै कामले ब्याङ्कमा आएको थिएँ होइन, ब्याङ्कमा म आएको थिएँ। मैले पार्किङ धेरै बेरसम्म खोजेँ, पत्ता लगाइनँ, पार लागेन। अनि त्यहाँबाट एक ठाउँमा एउटा होटलको नजिकै एउटा पार्किङ भेटेँ। अनि म पार्किङ के अरे गाडी पार्कमा राखेर मेरो मोबाइलबाट टिकट अपलोड गर्नु पर्यो भनेको भएन। नभएपछि अनि एकजना के अरे त्यहाँ के अरे होटलमा चाहिँ साथी हुनुहुँदो रहेछ नेपाली। मैले सोधेँ, सर हजुर नेपाली हो? अँ म नेपाली हो। अनि खुसी लाग्यो। अनि उहाँले थपक्कन के अरे सर मसँग यस्तो मोबाइलमा ब्यालेन्स छ तर मसँग कार्डमा ब्यालेन्स छैन, टिकट पनि मसँग नोल कार्ड छैन भनेपछि उहाँले थपक्कन आफ्नो वालेटबाट निकाल्नुभयो, टिकट हाल्नुभयो, टिकट हाल्न कोसिस गर्नुभयो। सर 1 घन्टा हुन्छ भन्नुभयो। हुँदैन होला सर, 2 घन्टाको गरौँ भन्नुभयो। 2 घन्टाको गरौँ भनेर मैले भनेँ। अनि मैले भनिसकेपछि होइन त्यसो भए यता आउनुहोस् सर, तपाईँ यहाँभित्र पार्क राख्नुहोस् भन्नुभयो। आफ्नो होटलभित्र लगेर मेरो गाडी पार्क गराइदिनु भयो। हेर्नु है, मेरो गाडी उहाँ लगेर पार्क गराइदिनु भयो। अनि मैले मेरो काम सकेँ, काम सकेर आएँ। आएर उहाँलाई मैले त्यहाँ देखिनँ, होटलमा देखिनँ। अनि उहाँ चाहिँ सिसी क्यामेरा हेरेर बसिराख्नु भएको रहेछ। हेर्नु है, उहाँ सिसी क्यामेरा हेरेर बस्नु भएको रहेछ। अनि के अरे अर्को एकजना मान्छेलाई फोन गर्नुभयो, उहाँकै अब नजिकको मान्छे अथवा चिन जानेको मान्छेलाई उहाँले फोन गरेर सर तपाईँ जानु भन्नुभयो। सर म तपाईँलाई यति बेरसम्म पर्खेर बसेको छु, मेरो काम सकेर म कसरी जान्छु तपाईँलाई नभेटी भने। अनि होइन सर तपाईँ जानु, मेरो के अरे मान्छे माथि गएको छ, केही समय लाग्छ होला, तपाईँ जानु भन्नुभयो। होइन सर म तपाईँलाई नभेटेर जान सक्दिनँ भने। अनि मैले के अरे उहाँको नम्बर के अरे अनि उहाँको नम्बर मैले अर्को व्यक्तिलाई उहाँले फोन गर्नुभएको थियो, हो त्यो व्यक्तिबाट चाहिँ मैले फोन लिएर मैले फोन गरेँ। फोन गरिसकेपछि त के अरे मैले सोधेँ, सर हजुरको शुभ नाम के हो भने, मेरो नाम यो हो भन्नुभयो। घर कहाँ हो भन्नुभयो, झापा जिल्ला भन्नुभयो। झापा कहाँ भने, मेरो केर्खा भन्नुभयो। ठिकै छ नि त, त्यसो भएदेखि मेरो पनि दमक नै हो, दाजुभाइ भएछौँ, अनि त्यस पछाडि अब नजिक भएछौँ, ल हजुरको नम्बर मैले सेभ गरेँ है भनेर मैले भनेँ। अनि हुन्छ सर केही छैन भनेर भन्नुभयो। तर उहाँनिर चाहिँ दुईजना, अब उहाँको शुभ नाम चाहिँ दीपक हो, अनि के अरे दुईजना दीपक छौँ, एकजना बुटवलको एकजना झापाको छौँ है, झुक्किनु होला भन्नुभयो। होइन म झुक्किनँ सर, यो नम्बर सेभ गर्छु, झुक्किन्न भन्नुभयो। भनेपछि मैले भन्न खोजेको कुरा चाहिँ के भने, एउटा नेपाली साथी भएर होइन, हुन त को हो को हो नि होइन, के अरे म एकदम नेपाली हो भनेर कुरो गर्ने बित्तिकै एकजना नेपाली व्यक्ति भएर उहाँसँग भएको जुन दया माया छ नि, त्यो दया मायाको मैले एउटा वर्णन गरेको है। भनेपछि हामी नेपालीमा कति धेरै दया माया रहेछ त, लो हेर्नु त। भनेपछि हामी धेरै दयालु छौँ, हामीसँग धेरै माया ममता छ। यो माया ममता हाम्रो सधैँभरि साथमा रहोस्, कहिल्यै नटुटोस् भनेर चाहिँ मैले एउटा सानो युट्युबद्वारा चाहिँ के अरे सबैसँग एउटा चाहिँ हातेमालो अथवा सबैसँग चाहिँ एउटा चाहिँ मसँग भएको हकिकत कुरा म सेयर गर्दैछु। यो भिडियो म अहिले अपलोड गर्छु तत्काल। अहिले म देराको सिटी सेन्टरमा आएँ, त्यहाँनिर यसो एउटा सानो काम छ, त्यहाँ पनि अब छुट्टीको समय छ, यसो गएर चाहिँ सपिङ यसो हेरौँ भन्ने विचारले म त्यहाँ आउँदैछु। भनेपछि एकजना नेपाली भएर त्यस्तो गर्मीमा सर्लक्क मलाई आफ्नो कार्ड दिएर मलाई चाहिँ आफ्नो कार्डबाट पैसा हालिदिनु खोज्नुभयो। त्यहाँबाट होइन तपाईँलाई समय लाग्छ भने आउनुहोस् मेरो होटलमा, केही प्रब्लम छैन भन्नुभयो। उहाँ लगेर सर्लक्कसँगले मेरो गाडी पार्क गराइदिनु भयो। होइन भनेपछि दया माया भनेको यति धेरै हुँदो रहेछ हामीमा। यो दया माया अथवा यो भरोसा, यो विश्वासलाई मैले कहिल्यै पनि के अरे कमी गर्न सक्दिनँ र कहिल्यै पनि भुल्दिनँ। यो कुरो मैले नभुल्नको लागि मेरो एउटा सानो युट्युब च्यानलमा चाहिँ मैले हालेर हाल्नेछु र सबैले हेर्नुहोला होइन। उहाँ साथीको नाम दीपक हो होइन, उहाँको फोन नम्बर मसँग छ। र यो दया माया, यो पवित्र प्रेम चाहिँ म जहिले पनि मेरो शिरमा राखेर हिँड्ने गर्छु र म कन्ट्र्याक्टमा रहिरहन्छु। यस्तो साथीहरू, यस्तो मान्छेहरू चाहिँ हामी सबैमा भइरहोस्, एकले अर्कालाई सहयोग आदान प्रदान गर्न सकियोस् र उहाँप्रति भएको सम्मान मेरो लागि एकदम पवित्र भयो। यो सम्मानलाई मैले कहिल्यै भुल्नै छैन भन्दै सानो भिडियो यहीँ टुङ्ग्याउँछु। म सिटी सेन्टर पनि जानु पर्यो। Thank you so much. जय होस्, सबैको कल्याण होस्।